उनको भएको शत्रु मानवताले उनलाई धोका दिइहाल्यो, छेकिहाल्यो। यसरी उनी बौलाइन्। म यसरी विचार गर्दै थिएँ। झमक्क साँझ परिसकेको थियो। हरिले आएर लालटेन बालिदियो र एक गिलास दुध र फलफुलको रस अनुराधाको सामुन्ने राखिदियो। मलाई चाहिँ उसले चिया ल्याएर दियो र त्यसपछि हरि कराउन थाल्यो, आज सुन्दरलाई सब ठिकठाक पार्नु है भनेर आफू बाहिर गएको त त्यो मोरा त गाँजा खाएर धनचैयाहरूसँग गफ चुटिरहेको रहेछ। यस्तो अबेर भयो। यति भनेर ऊ हिँडी पनि हाल्यो। अनुराधाले दुध पिउँदै भनिन्, मेरो आत्मकहानी सब सुनिहाल्नुभयो। म त्यस्ती थिएँ र अहिले यस्ती छु। म पुरानो सब कुराहरूलाई टकटक्याएर पन्छिन चाहन्छु। मिथ्या, कृत्रिम, विवाहित अनुराधा नभएर म स्वयं अनुराधा मात्र हुन चाहन्छु। आफ्नो वास्तविक यथार्थ अस्तित्वलाई झुटो र मिथ्याको आवरणले ढाकिएर म कहिलेसम्म चैन पाउँछु? म आफै मात्र हुन चाहन्छु, तर समाज, परिवार र मनुष्यहरू मलाई मिथ्यामय श्रीमती अनुराधा भन्दा बढी केही होइन भनी हेर्न चाहन्छन्।